दाजु नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। आरामै।
ए, अनि आरामको काम कति गर्दै हुन्छ नि?
गर्दैछु एकदम।
आज चल्दैछ, राम्रै चल्दैछ?
चल्दैछ। राम्रै चल्दैछ।
ए ल, तपाईँको एकचोटि परिचय दिनुहोस् त, तपाईँको नाम के होला?
मेरो नाम मनकुमार खाती।
हजुर, मनकुमार खाती,
हजुर, वडा नम्बर 2 नम्बर बस्ने, ताप्लेजुङ गाउँपालिका, सुरुमखिम
ताप्लेजुङको सिदिङमा गाउँपालिका, सुरुमखिम साबिकको चाहिँ अहिले 7 पऱ्यो, पहिला चाहिँ 2 नम्बर थियो होइन?
2 नम्बर 7।
ए, तपाईँको बालबच्चा कतिजना?
मेरो त अहिले 5-4 5जना।
5जना।
हजुर, 2 भाइ छोरा, 4 बहिनी छोरी, 6जना।
कति छोरा कति छोरी हो? नमस्ते माइजू। अनि तपाईँको खोइ त श्रीमती चाहिँ खोइ त?
खसिसक्नु भयो नि हौ, 10-12 वर्ष भयो नि।
ए, अनि श्रीमती बिनाको कस्तो हुँदो रहेछ जिन्दगी?
जिन्दगी आनन्दै हुँदो रहेछ हौ,
आनन्दै छ? हजुर।
एक्लै नै बस्नु मजा हुँदो रहेछ हौ।
ए हो।
हजुर, अनेक लुङ्गी साडीहरू फेरिदिइरहनु परेन।
ए, तपाईँको नाता नातिनी कतिजना?
मेरो नातिनी छ एकजना।
ए, नातिनी एकजना।
हजुर, कान्छो छोराको
अनि बिहा बारी सबै गरिसक्नुभयो?
बिहादान छोराछोरीको सकेको मैले, अब चलाउनु पऱ्यो नि हौ यसो।
ए, अनि मैले यो आरएनमा पहिलोचोटि देखेँ त यति साह्रो दाउरा लगाएको, यो के हो तपाईँको?
यो कोही यो चाहिँ यो खसी पोल्नु भनेर
यो तपाईँको आरएनमा चाहिँ यो दाउराले काम गर्छन्?
होइन, यो फलामको लागि होइन नि त, सबैको सकेको।
ए हो,
छोरी खाल चारै बहिनीको गरेँ, छोरा खालको दुई भाइकै गरेँ, दुई भाइको
दुई भाइकै गर्नुभयो? ए, भनेपछि
गरेँ।
अब सबैको बिहा जानु सक्यो, अब के छ त, अब के गर्ने योजना छ तपाईँको?
सक्यो। अब खै के गर्ने र हौ, बुढो भइयो। अब छोराछोरी छोरा खालले गरे भने गरे, गरेनन् भने अब जसै एकमुठी सास हुन्जेल चाहिँ म पनि गर्छु, थाक्दा ठुक्रो अर्धा बुझो यसो सादा लागि।
ए, तपाईँको बच्चा अवस्था कसरी बित्यो त?
हजुर,
बच्चा बाल्यकाल कसरी बित्यो तपाईँको? कतिजना हुनुहुन्थ्यो तपाईँको दाजुभाइ दिदीबहिनी?
मेरो त रास नि हो, हामी 10जना दिदीबहिनीहरू दाजुभाइ।
जम्मा 10जना तपाईँको आमा बुवाले पाउनुभयो।
हजुर, 10जना हुर्काउँ।
ए, तपाईँ कुन चाहिँ भाइ हो त?
म साइलो।
साइलो।
हजुर, अहिले मालदै मात्रै खस्नुभयो, अरू जीवित छौँ हामी पाँच।
अहिले सबैजना हुनुहुन्छ? अरू 9जना हुनुहुन्छ अझै?
हजुर, 9जना चाहिँ छौँ, जीवित छौँ।
ए,
माइली पनि खस्यो दुई, अहिले 8जना चाहिँ
भनेपछि 8जना भयो, एकजना चेली र एकजना माइती खस्नुभयो।
हजुर हजुर, जीवित छौँ।
ए, अनि बच्चा अवस्था तपाईँको कसरी बित्यो त हौ? त्यत्रो 10जना रहेछ, खानु लाउनु कस्तो के हुन्थ्यो?
खै के हो के हो खसीको।
होइन, बच्चा बेलामा चाहिँ कसरी बिताउनु भयो त?
ए बच्चामा?
बच्चा जस्तो तपाईँ 10जना हुनुहुन्थ्यो, 10जनामा अनि कसरी के कति खानु लाउनु कति थियो पहिला, दुःख के कस्तो थियो तपाईँहरूको जमानामा?
हजुर, ए दुःख थिएन खुवाइ, हाम्रो बाउको सिपालु के ए काली गर्थ्यो नि।
एकदम यस्तो आरामको काम गर्नुहुन्थ्यो, एक नम्बर।
अनि खाना लाउनुमा एकदम घिउमा घिउ खुवायो, हप्ता हप्ता दिनमा खसी काट्थ्यो, मासु बेगर भात खुवाएन।
उहाँलाई के भनेर चिन्थ्यो त? ए, के भनेर चिनिन्थ्यो? उहाँको नाम चाहिँ के हो त? उहाँलाई कसरी सम्झिनुहुन्छ? बुवालाई एकचोटि सम्झिनुहोस् त।
मेरो बुवा जसबहादुर खाती थियो मेरो बुवा, अहिले 60 वर्ष मर्नुभयो।
के भन्थ्यो उसलाई? जसबहादुर भन्थ्यो कि होइन नौले न के पनि भन्थ्यो त कता कता?
जसबहादुर, जसबहादुर खाती, नौले नौले नै भन्थ्यो।
नौले भनेपछि यहाँ फेमस चलेको चल्ती।
हजुर, नौलो मान्छे आएर नौले नौले भनेको।
ए, कहाँबाट आउनु भएको रहेछ तपाईँहरू पहिला चाहिँ?
हामी तेम्बोक।
टेम्बोक भनेको त पाँचथर जिल्ला पऱ्यो, ताप्लेजुङ कालीखोलातिर हो?
हजुर, होइन ताप्लेजुङ। हजुर, काली।
ए, अनि तपाईँको कतिसम्म पढ्नुभयो तपाईँले? स्कुल थियो थिएन त्यति बेला, के थियो?
स्कुल त थिएन भन्दा थियो, थिएन त दुःखले मैले 3 सम्म पढेँ।
कहाँ थियो स्कुल चाहिँ? कति जानुपर्छ?
स्कुल यहीँ पर थियो पुरानो स्कुल।
ए, नजिकै हो।
हजुर हजुर हजुर, 3 सम्म पढियो।
ए, 3सम्म पढ्नुभयो।
त्यतिकै अनि अब उहिले बाबाआमाले खालि कामको लोभ गरे होइन, स्कुल ध्यान त गरेर पढाएन, त्यस्तै भयो।
हो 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 हो। तर सिप सिक्नु भएछ, साह्रो राम्रो भयो।
जसै सिप त सिक्यो।
पढाइभन्दा ठुलो सिप हो नि त अहिले।
हजुर, सिप हो। त्यसो त पढ्नेले पनि खै के छ, अब जागिर पाउनु छैन, केही छैन होइन।
छैन हो। यो हामी पढेर यसरी गम्बुट लाएर हिँड्दैछौँ यहाँनिर अन्तिममा गाउँमै।
अनि किसानै गर्नु पऱ्यो,
हो हो हो।
पढ्नेले पनि किसानै गरी खानु पऱ्यो।
भनेपछि बच्चा बेलामा रमाइलो थियो।
रमाइलो रमाइलो नै हुर्कायो।
अनि भ्याकुराहरू कतिको मारिन्थ्यो, खेदिन्थ्यो?
कुरा उमेरमा त जोड मारिने हो, तरुनी यति खेलाइएन।
हो, तरुनी साह्रो मान्छे ह्यान्डसम तपाईँ होइन?
आमामा अहिले पो बुढो भयो त कान्छ।
तरुनी लु एक दुईजना तरुनीहरू सम्झ्यौँ नि त, तरुनीहरू यहाँ
हजुर, आमा खाले खाले तरुण त्यति बिहा गरे,
कहाँ कहाँ हुनुहुन्छ उहाँहरू अहिले? बितिसक्नुभयो कि छ?
बिहा गरिसक्नु भयो मेरो चुदी साथीहरू सोल्टिनीहरू मर्नु भएको छैन, बिहा गरिसके, बुढाबुढी भइसके।
अहिले बिहा त भयो, बितेको त छैन होला नि त। ल ए बुढाबुढी भइसक्यो। कहिले काहीँ भेटघाट हुन्छ?
हुन्छ नि, माइतमा आउँछन्।
ए
माइतमा आउँछन्, त्यो सम्झना आउँछ।
सम्झना आउँछ, सँगै धान नाचेको होइन?
सम्झना। पहिला ल ठिक छ, पहिला यसरी हाँस्थ्यौँ, खेल्थ्यौँ, रमाइलो गरिन्थ्यो, बजार जाइन्थ्यो है भनेर अहिले त्यहीबाट गफ गफ हुन्छ यसो माइत आउँदा।
अँ हो, त्यही त। पहिला त गाडी पनि थिएन, तपाईँहरू घुम्नु कहाँ कहाँ जानुहुन्थ्यो त मेला?
हामी त उहिले बजार चतुरे बजारसम्म पुग्यो, फिल्म पुग्यो,
मेला बजार? ए हिँडेर जानुभयो होला?
थर्पु पुग्यो,
ए
त्यस्तो रमाइलो थियो। स्यानथाबु बजार गइयो, पाँचथारसम्म थिएन,
फोन थिएन त्यतिखेर, बोलाउनु पऱ्यो भने के गर्नु पर्थ्यो त? सोल्टिनीलाई जस्तो चिठी लेख्नु पर्थ्यो है।
खालि चिठी, चिठी लेख्नु।
ए नजिकै हुँदा त अब इसाराले भइगयो।
हजुर, त्यो चिठी पनि हमेसा पुग्थेन, 2 महिना 3 महिनामा चाहिँ पुग्थ्यो नि हात लागि सोल्टिनीसम्म।
ए ल ठिक छ। भनेपछि बच्चा बेलामा मजै रमाइलो भयो।
रमाइलो।
अनि के के गर्नुभयो त? जस्तो चरा भ्याकुरा खेदाउनु भयो होला, पाहा मार्नुभयो, के के गर्नुभयो?
ए पहिला त्यसै गरी हौ खुर्मासी हिँड्यो, बजार पुताइएन, अनि फिल्मको भारी बोक्नु पर्थ्यो, 6 दिन 7 दिन नुहाइन्थ्यो।
फिदिमबाट भारी बोक्नुहुन्थ्यो रासन
फिल्मको भारी बोक्थ्यो, इलामको भारी बोक्थ्यो।
इलामको? ओहो, भनेपछि तपाईँहरूको पालामा इलाममा गाडी आएको थियो?
इलाममा हाम्रो पालामा इलाम मात्रै थियो गाडी।
गाडी देख्नुभयो इलाममा?
इलाम होइन, फिल्ममा आएको थियो हाम्रो पालामा।
गाडी देख्नुभयो?
त्यो
ए कस्तो लाग्यो नि सुरुमा गाडी देख्दा?
म त भागेँ नि हौ,
डरले भाग्नुभयो?
छेउरा भित्र कुदेँ नि, अनि वात्तै यत्रो आँखा बालेर आइगयो।
ए सिङ पनि थियो होइन पहिलाको गाडीमा त?
त्यो सिङ पनि देख्छु, अनि मेरै छेउमा आएको जस्तो लाग्यो, कुल्चिएर मार्छ ल भनेर तल छेउरा भित्र कुदेँ नि हौ।
ए
तारले बारेको थिएछ यसो उँधो छेउपट्टि चाहिँ त्यो तार 6 फुट नाग्दाखेरि
सम्झिनुहुन्छ त्यो दिन अहिले
6 फुट चाहिँ नागेँ, लु कसरी फालाने भने गाडीले गर्दा खान्छ भनेर।
गाडीले गर्दा, गाडीले खान्छ भनेर?
हो, त्यस गरी जमाना त्यस्तो थियो। अब अहिले गाडीको महत्त्व छैन, अहिले घरमै गाडी।
अहिले घरमै गाडी आयो, इस त्यहीँ रोड छ होइन त? अनि भन्नुहोस्, तपाईँले यो आर्मीको काम चाहिँ कति वर्षमा सिक्नुभयो त? कति वर्षको हुँदा?
मैले 18 वर्षको हुँदा सिकेँ,
कति वर्षमा बिहे गर्नुभयो?
मैले 20 वर्षमा बिहा गरेँ।
ए अच्छा, ए अहिलेसम्म चल्दैछ होइन त?
चल्दैछ।
ए आरनको काम गर्ने मान्छेलाई तपाईँ के भन्नुहुन्छ?
हजुर,
आरनको काम गर्ने मान्छेलाई के भन्नुहुन्छ? यो आरनको काम अहिले त यो साना जातिले गर्ने के के भन्छन् नि, पहिला पहिला त्यसो भन्थ्यो त।
बिक पहिला कामी भन्थ्यो,
अहिले त जसले गर्छ तपाईँको काम, यो त एक नम्बर पैसा कमाउने माल हो।
अहिले जसले गर्छ, अहिले जुनै थरीले गर्छन्।
जुनैले जुनैले तपाईँको।
सिप हुनेले सिप आउँदा
हो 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 हो, सिप चाहिँ सिकाउनु पऱ्यो है।
सिपले सिकाउनु पर्यो हेरेर।
हो हो,
विश्वकर्माले गरेको सिप सिकेर हेरेरै अब गर्नु पर्यो नि, पूजा गरिन्छ।
विश्वकर्मा त पूजा पो गरिन्छ नेपालमा। एक नम्बरको भगवान् भनेर। तपाईँहरू त भगवान् हो नि, मान्छेले यहाँ जे पाए त्यही भन्छन् होइन।
भगवान् विश्वकर्मा पूजा भन्छ नि त।
असोज 1 गते आउँछ अब। तपाईँको डढी जान्छ है त्यहाँ, के डढाउँदै हुनुहुन्छ, बिली जान्छ फेरि।
मिल्दैन।
ल कुरा भयो, मजा आयो मनको काकासँग।
गफ त्यस्तै हो, आरान धरानमा गफिनुपर्छ नि हौ कान्छा, के गर्नु।
हो मरिलानु के छ र होइन।
मरिलानु के छ र, आरान धरानमा चाहिँ बोल्नै पर्छ अरे।
अहिले तपाईँलाई यो जुन हाते मेसिन ल्याउनु भएको छ सजिलो लागिरहेको छ तपाईँलाई?
अहिले चाहिँ अलिक सन्चो सन्चो छ, पहिला चाहिँ भाटी थियो।
ए पहिला त लामो खालको थियो नि त नि, भाँटी थियो यो भाँटी, त्यसलाई भाँटी भनिन्छ। यसो लामो डन्ठी लाएर तानिन्थ्यो, यो ढाँटी हो, स्वाक स्वाक स्वाक। अहिले मेसिन छ यो आधुनिक। अच्छा, उहाँको निवास।
भात मिलाएर अनि त्यहाँबाट पानी लाउनु पऱ्यो, अनि चाहिँ तयारी भयो होइन।
सगुन अलि एक माला पत्रिका।
घरतिर हुन्छ,
एक माला छुसु खाँदै अब धेरै बेला लाग्दैन, पानी लगाइदिन्छु रेटेर।
एकैछिन म हेर्छु नि त।
ल
जाँड खाने रक्सी नखानु क्या, जाँड चाहिँ राम्रो हो नि त, राम्रो त नराम्रो चाहिँ दुइटै हो, तर रक्सीभन्दा चाहिँ राम्रो। रक्सीले मान्छे खुङ्खार्छ नि त।
ए अँ साँच्ची सक्यो।
आमाको छैन नम्बर?
उयो
अनि सबै फुटेर अनि नदेखिने
अगाडि ल्याइहाल्नु न उयोमा।
पानी।
पनि एउटा छोरा मात्रै लिएर आएको,
यता चाहिँ एकजना मात्रै, तल मेरो फुलदाईकोमा छ दुईजना, एक बहिनी छोरी छ अरे, दुई भाइ छोरा अरे। यो चाहिँ कान्त छोरा
अनि अन्तरेको पनि एउटा छ।
विदेश गइसक्यो दुई भाइ।
अनि सिधै माथि गएपछि पुगिहाल्यो। अँ।
घुराले छिटै चल्छ, फाँडिसक्यो त एकैले फाँडिसक्यो, के गर्नु। मजाले खेत चलाउनु
खेत मजाले गर्छ।
मजाले। नयाँ त फाँड्दा लान्दैन ल,
अनि छोराहरूको होला नि त।
को नि त।
बुहारी सासु बुहारी चाहिँ यहाँ होला, बुढो मान्छे उमै गयो होला, नदेख्ने निकै भयो। म नगएको निकै दिन उज्यान ढुङ्गा छ नि पर है, नउज्यान चल्नु कडा कडा
कहाँ त गएन नि अन्त।
पहिला नगएको
एउटा सानो हाँस्य चटक्कै बनाइदियो त अन्त, ड्याड पनि चिटिक्कै लाएर ल।
एउटा त्यस सिम्पल भयो।
स्याम्पल हौ, त्यही सिकाउने क्या यो तरिकाको।
ल ल यो तरिकाको भनेको
पारो अलिक गतिलो लगाइदिने ल।
पातनको त आउँछ होला नि, त्यो सिम्पल मात्रै देखाइन्छ नि तिनीहरूलाई।
होइन, पारो पनि ठुलो।